नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रपति रामचन्द्र पौडेलबाट थप नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने फिर्ता पठाइयो। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट हालसम्म 7वटा अध्यादेश जारी गरियो। काठमाडौँ उपत्यकाका धोबीखोला नदी कोरिडोर अन्तर्गतका अनामनगर, देवीनगर, विष्णुमती नदी किनारा स्थित बालाजु माछापोखरी, तिलगङ्गा, साततले लगायतका क्षेत्रका अतिक्रमित संरचना खाली गराइयो। अतिक्रमित बस्ती हटाउने क्रममा प्रभावित परिवारलाई कृतिपुर, बालाजु, भक्तपुर लगायतका क्षेत्रमा रहेका होल्डिङ सेन्टरमा राखियो। सहायता आवश्यक नागरिकहरूलाई प्राथमिक दर्ता केन्द्रका रूपमा तोकिएको दशरथ रङ्गशालामा उपस्थित भई दर्ता गराउन पनि आग्रह। मुलुकमा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको उद्योगी व्यवसायीहरूको जोड। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण एउटा नकारात्मक रहेकोमा अहिले दृष्टिकोणमा परिवर्तन हुँदै आएको र मुलुकको विकासका लागि योगदान दिने क्षेत्रको रूपमा हेर्ने गरेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। दुई तिहाई नजिकको सरकारले समेत निजी क्षेत्रलाई सँगै लिएर अघि बढ्ने रासोपाका सभापति रवि लामिछानेको प्रतिबद्धता। सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र 23 वर्षीय श्रीकृष्ण विकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै प्रदर्शन। खोटाङको एक बालिकासँग अन्तर्जातीय प्रेम विवाह गरेपछि जबरजस्ती करणीको मुद्दा दर्ता गराएको र हिरासतमा मृत्यु भएको भन्दै न्यायिक छानबिन गर्न माग। अन्तर्राष्ट्रिय समाचारमा आफ्नो देशबाट 5000 सेना फिर्ता बोलाउने अमेरिकी निर्णय पूर्व अनुमानित भएको जर्मनीको आरोप। युरोप र विशेष गरी जर्मनीमा अमेरिकी सैनिकको उपस्थिति सबैको हितमा छ भन्ने कुरा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुझ्नुपर्ने भनाई। नेटो सैनिक गठबन्धनले वासिङटनबाट स्पष्टीकरण खोजिरहेको नेटोका प्रवक्ता एलिसन हार्टको पनि प्रतिक्रिया। र खेल समाचारमा सरकारले ल्याएको अध्यादेशबाट राष्ट्रिय खेलकुद परिषद राखेपाका 20 सदस्य पदमुक्त हुने सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्थापन गर्न बनेको अध्यादेश मार्फत राखेपाका 20 सदस्य पदमुक्त गरिँदै। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। काठमाडौँ उपत्यकाका सहरी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएको संरचना हटाउने अभियानलाई तीव्र। भूमिहीन सुकुम्बासीको पहिचानका लागि तत्कालका लागि आवश्यक व्यवस्थापन सहायता आवश्यक नागरिकलाई दर्ता गराउन सरकारको आग्रह। विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमको आयोजना गर्दै नेपालमा पनि मनाइयो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता संवैधानिक हक भएकाले कुण्ठित गर्न नहुने सरकारवालाहरूको जोड। प्रेस स्वतन्त्रता हनन भए प्रतिरक्षामा उत्रने चेतावनी। राजनीतिक नेतृत्वबाट प्राप्त स्पष्ट प्रतिबद्धता र आश्वासनले निजी क्षेत्रमा खस्किएको आत्मविश्वास पुनर्स्थापित हुने उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको विश्वास। स्वच्छ प्रतिस्पर्धाबाट नयाँ कार्यसमिति चयनमा जुट्न आग्रह। इरानसँगको युद्धलाई लिएर राष्ट्रपति डोनाल्ड ट्रम्प र जर्मनी चान्सेलर फ्रेडरिक मर्जका बीचमा विवाद कायमै। आफ्नो देशबाट सेना फिर्ता बोलाउने अमेरिकी निर्णय पूर्व अनुमानित भएको जर्मनीको टिप्पणी। सरकारले ल्याएको अध्यादेशबाट राष्ट्रिय खेलकुद परिषद राखेपाका पदाधिकारी समेत पदमुक्त हुँदै अघिल्लो सरकारका पालामा नियुक्त भएका 20 सदस्य पदमुक्त हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गर्नुभएको छ। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले आइतबार नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम थप नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गर्नुभएको हो। संविधान परिषद सम्बन्धी अध्यादेश भने राष्ट्रपति पौडेलले फिर्ता पठाउनु भएको छ। यसअघि राष्ट्रपति पौडेलले शनिबार स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गर्नुभएको थियो। त्यसअघि पनि राष्ट्रपति पौडेलले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश तथा सहकारी पहिलो संशोधन अध्यादेश 2083 र सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गर्नुभएको थियो। यो सँगै राष्ट्रपति पौडेलले 7वटा अध्यादेश जारी गर्नुभएको छ।
काठमाडौँ उपत्यकाका सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएको संरचना हटाउने अभियानलाई तीव्र पारिएको छ। सहरी विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ महानगरपालिकाको समन्वयमा काठमाडौँका विभिन्न स्थानमा जग्गा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने क्रम जारी रहेको हो। यसै क्रममा धोबीखोला नदी करिडोर अन्तर्गतका अनामनगर देवीनगर क्षेत्रमा अव्यवस्थित तथा अतिक्रमित संरचना हटाइएको छ। त्यस्तै विष्णुमती नदी किनारा स्थित काठमाडौँ महानगरपालिका 16, बालाजु, माछा पोखरी र तिलगंगा क्षेत्रका अतिक्रमित संरचना खाली गर्ने क्रम पनि चलिरहेको छ। कपनको सातले, पाथीभरा, तेन्जिङ चोक लगायतका क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर जहरा हटाउने कार्य भइरहेको काठमाडौँ महानगरले जनाएको छ। अतिक्रमित बस्ती हटाउने क्रममा प्रभावित परिवारलाई कृतिपुर, बालाजु, भक्तपुर लगायतका क्षेत्रमा रहेका होल्डिङ सेन्टरमा राखिएको छ। त्यहाँ राखिएका भूमिहीन सुकुम्बासीको पहिचान गरी उनीहरूलाई व्यवस्थापन पनि गरिएको छ। यता सहरी विकास मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सहायता आवश्यक नागरिकलाई प्राथमिकता दर्ता केन्द्रका रूपमा तोकिएको दशरथ रङ्गशालामा उपस्थित भई दर्ता गर्न आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकमा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदै गएको बताउनु भएको छ। आइतबार महासंघले ललितपुरमा आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष ढकालले पहिले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण एउटा नकारात्मक रहेकोमा अहिले दृष्टिकोण परिवर्तन हुँदै गएको र मुलुकको विकासका लागि योगदान दिने क्षेत्रका रूपमा हेर्ने गरेको बताउनु भएको हो। अहिले 2/3 नजिकको सरकारले समेत निजी क्षेत्रलाई सँगै लिएर अघि बढ्ने प्रतिबद्धता जनाएको उहाँले बताउनुभयो। उहाँले रासपा नेतृत्वसँगको छलफलमा निजीले भोग्नु परेको समस्यामा बारेमा जानकारी गराइएको उल्लेख गर्नुभयो। उहाँले महासंघको साधारण सभाबाट नयाँ कार्य समिति चयन चुनावी प्रक्रियाबाट हुने निश्चित भएको भन्दै चुनावी प्रक्रियालाई स्वच्छ बनाउन आग्रह गर्नुभयो।
निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण एउटा नकारात्मक चाहिँ जुन 46 सालदेखि नै थियो, त्यस्तो चाहिँ होइन है। निजी क्षेत्र भनेको 81% भन्दा बढी जिडिपीमा कन्ट्रिब्युसन गर्ने निजी क्षेत्र हो, 86% भन्दा बढी रोजगारी सिर्जनाकर्ता चाहिँ हो, पूर्वाधार निर्माणकर्ता हो, सर्भिस प्रोभाइडर हो। त्यसले गर्दा यो निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ क्याबिनेटबाट नै वास्तवमा चाहिँ एउटा डिसिजन गरेर निजी क्षेत्रका चाहिँ उद्योग प्रतिष्ठानलाई सेक्युरिटी दिनेदेखि लिएर हेर्ने दृष्टिकोणदेखि लिएर यो मर्यादा क्रमकोदेखि लिएर सबै कुरा त्यो एउटा हामीले चाहिँ एउटा चाहिँ ड्राफ्ट चाहिँ बनाएर नेपाल सरकारलाई दियौँ हामीले। त्यो चाहिँ PSPP, private sector protection and promotion plan strategy भनेर हामीले चाहिँ दियौँ र त्यही हामीले दिएको हुबहु वास्तवमा त्यो ड्राफ्ट चाहिँ क्याबिनेटले, पहिलो क्याबिनेटले वास्तवमा पास गरेर अब त्यो चाहिँ इम्प्लिमेन्ट चाहिँ हुने क्रममा चाहिँ अगाडि बढेको छ। यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। वास्तवमा अब निजी क्षेत्र यहाँहरूले भने जस्तै हामी जुन कतै हामी चाहिँ निजी क्षेत्र भनेपछि अलिकति यिनीहरू आफ्नै फाइदाको लागि मात्र भन्ने किसिमको जुन एउटा कता कता आफूलाई चाहिँ एउटा हिचकिचाउनु पर्ने त्यस अब त्यो हुने छैन। अब एकदम ढुक्कसँग चाहिँ हामी चाहिँ यति रोजगारी दिने, यति राजस्व क्रिएट गर्ने भनेर जुन हिसाबको एउटा चाहिँ सम्मानको हिसाबले जुन अगाडि आउँदैछ त्यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। मैले धेरै कुरा नभनिकन हाम्रो प्रोग्राममा अरू इन्फर्मल हिसाबले कुरा पनि गरौँला। मैले अन्तिममा के भन्न चाहिँ चाहेँ भने हाम्रो नेतृत्वमा जुन यो कार्य समिति बन्यो, यो कार्य समिति बनेपछि मेरा पदाधिकारी चाहिँ साथीहरू, प्रदेशका अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, वस्तुगत सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, विभिन्न इन्डिभिजुअलहरू, निजी क्षेत्रका सम्पूर्ण चाहिँ निजी क्षेत्र मिडियाका साथीहरू लगायत सबैजनालाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाको चाहिँ सहयोग, यहाँहरू सबैजनाको चाहिँ उद्योग वाणिज्य महासङ्घ र उद्योग वाणिज्य महासङ्घको नेतृत्वप्रति यहाँहरूले विश्वास गरेर हामीले गर्ने हरेक राम्रा काममा जुन यहाँहरूले चाहिँ साथ दिनुभयो त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म अब नयाँ नेतृत्व पर्सिदेखि अञ्जन श्रेष्ठज्यूको चाहिँ नेतृत्वमा जुन नयाँ कार्य समिति बन्दैछ त्यो नयाँ कार्य समितिलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। चुनावी प्रक्रिया छ, प्रयास त हामीले सर्वसम्मत नेतृत्व चयन होस् भन्ने नै थियो, तर चुनावी एउटा चाहिँ उसमा गइसकेको हिसाबले यो चुनावी प्रक्रियालाई एउटा चाहिँ स्वच्छ हिसाबले चुनावी प्रक्रिया चाहिँ सकिएपछि वास्तवमा चुनावी प्रक्रियामा जुन मतदाता मतपत्र चाहिँ त्यो उसमा ब्यालेटमा परिसकेपछि हामी सबैजना वास्तवमा एक भएर यो आउने नेतृत्वलाई चाहिँ सपोर्ट गरेर निजी क्षेत्रको एउटै भोइस बनाएर अगाडि बढ्नको लागि पनि म सबैजना चाहिँ साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र हामीले अहिले जुन एउटा दुई तिहाई, करिब करिब दुई तिहाई बराबरको जुन सरकार छ र उहाँहरूलाई चाहिँ उहाँहरूले जुन एउटा चाहिँ आज पनि म यहाँहरूलाई जानकारी गराउन चाहेँ, आज रासपाको चाहिँ माननीय सभापतिज्यू रवि लामिछानेज्यूसँग निजी क्षेत्रको एउटा इन्ट्रेक्सन चाहिँ थियो। वास्तवमा त्यो इन्ट्रेक्सनमा पनि वास्तवमा धेरै निजी क्षेत्रको चाहिँ तर्फबाट जुन अलिकति कन्फिडेन्स लुज भएको कुराहरू कतिपय इस्युहरूमा चाहिँ उ गरेको चाहिँ हिसाबमा वास्तवमा त्यहाँ ग्यादरिङ भयो र सबैजना निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाका तर्फबाट इन्डिभिजुअलको चाहिँ तर्फबाट चाहिँ आफ्ना इस्युहरू भन्नाले चाहिँ राखियो र त्यसमा चाहिँ रासपाको चाहिँ सभापति रवि लामिछानेज्यूले एकदम क्लियरली तपाईँहरू निजी क्षेत्र हामी चाहिँ तपाईँहरूको चाहिँ साथमा चाहिँ छौँ, तपाईँहरू चाहिँ भन्नाले चाहिँ यो ढुक्क भएर तपाईँहरू चाहिँ गर्नुहोस्, तपाईँहरूको चाहिँ भन्नाले चाहिँ कुनै पनि हिसाबमा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ कन्फ्युज हुने तपाईँहरूलाई चाहिँ गर्ने चाहिँ छैन। हाम्रो यो के भन्छ यो बाचापत्रमा पनि सबै कुराहरू उल्लेख छ, त्यो अनुसार हामी गर्छौँ भन्ने हिसाबले उहाँले पनि एउटा क्लियर म्यासेज दिएको छ।
नयाँ कार्यसमिति चयनपछि एक भएर महासंघलाई अघि बढाउन उहाँले आग्रह गर्नुभयो। महासंघको 60औं साधारण सभा सोमबारबाट सुरु हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चैत्र मसान्तभित्र वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा आइतबार बसेको रासपा सचिवालय बैठकले चैत्र मसान्तभित्रमा कम्तीमा 75% वास्तविक सुकुम्बासीको व्यवस्थापन गरिसक्न सरकारलाई सुझाव दिएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। अव्यवस्थित बसोबासलाई सम्बोधन गर्न सरकारले चाँडै नै यस सम्बन्धी अधिकार सम्पन्न प्राधिकरण गठन गरी वास्तविक भूमिहीनहरूको समस्या समाधान गर्न जोड दिएकाले त्रासको शङ्कामा नपर्न अनुरोध गरिएको उहाँले बताउनुभयो। उहाँले असुरक्षित रूपमा बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासी नागरिकको हकमा बाहेक अन्यमा प्राधिकरणको प्रतिवेदन पूर्व कुनै पनि कारवाही अगाडि नबढ्ने गरी काम अघि बढाउन सुझाव दिएको जानकारी दिनुभयो। साथै स्थानीय सरकारहरूले आफ्नो क्षेत्राधिकारको प्रयोग गरी संरचनाहरू भत्काइरहेको सन्दर्भलाई समेत ध्यानमा राखी स्थानीय सरकारलाई पनि यही मर्म अनुरूप व्यवस्थापन गर्न अनुरोध गर्ने निर्णय भएको प्रवक्ता झाले बताउनुभयो।
भूमिहीन सुकुम्बासीहरूलाई जग्गामा व्यवस्थित रूपमा राख्नको लागि एउटा पहल कदमी भएको छ र तपाईहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै भएको निर्वाचनको जुन बाचापत्र हाम्रो थियो 100 बुँदामा 82औं बुँदामा लेखिएको पनि छ कि यसमा हामीले भूमिहीन सुकुम्बासीहरूलाई सुरक्षित वासस्थानको व्यवस्था गर्ने र सुरक्षित वासस्थानमा पुर्याउनको लागि आवश्यक पहलकदमी गर्ने र त्यसको लागि अधिकार सम्पन्न प्राधिकरण मार्फत यसलाई हामीले व्यवस्थित गर्ने भनेर उल्लेख गरिएको पनि छ। अहिलेको अवस्थामा काठमाडौँ उपत्यकामा खोलाको किनारमा असुरक्षित तरिकाले रहनुभएका घरहरूलाई असुरक्षित र अव्यवस्थित तरिकाले खोलाको किनारमा रहनुभएका बस्नुभएका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्नको लागि भएको एउटा पहल हो। अब केही महिनापछि बाढी आउँछ अनि फेरि भिजिबिलिटी पुगेन भनेर मान्छेलाई छोडिदिने हो कि अहिलेदेखि नै सुरक्षित ठाउँहरूतिर लाने हो। यसलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयको बैठकले सरकारलाई चैत्र मसान्तभित्र सुरक्षित वासस्थान व्यवस्थित तरिकाले घाँसपास र स्वास्थ्यको सुरक्षालाई ध्यान दिएर चैत्र मसान्तभित्र यसलाई व्यवस्थापन गर्नको लागि आगामी चैत्र मसान्तभित्र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि सबैलाई अहिले जतिजना घरबारविहीन हुनुभएको छ सबैलाई यथेष्ट रूपमा सुरक्षित रूपमा व्यवस्थित रूपमा उहाँहरूलाई वासस्थान दिनको लागि वासस्थानमा स्थानान्तरण गर्नको लागि र आवश्यक सबै घाँस, बाँस, स्वास्थ्य यो सबै व्यवस्था गर्नको लागि सरकारलाई सुझाव दिएको छ। साथै स्थानीय सरकारहरूले विभिन्न ठाउँमा जुन गरिराखेको संरचनालाई व्यवस्थापन गर्ने कामहरू जुन भइराखेको छ त्यसलाई पनि सोही अनुरूप, जस्तै हामीले एउटा कुरा तपाईँले फेरि फर्केर सम्झिनुहोस्, यसको लागि अधिकार सम्पन्न प्राधिकरण बनाउने र अधिकार सम्पन्न प्राधिकरणले यसको लगत लगायत सबै यसको सूचीहरू लगतहरू बनाएर आवश्यक सूचनाहरू लिएर यसलाई चैत्र मसान्तभित्र सबै व्यवस्था कम्तीमा 75% व्यवस्थापन गरिसकेको हुने र प्राधिकरण निर्माण गरेर प्राधिकरणले त्यो लगत उपलब्ध नगराएसम्मको लागि, यो ध्यान दिएर सुनिदिनु होला, प्राधिकरण गठन गरेर अधिकार सम्पन्न प्राधिकरण गठन गरेर प्राधिकरणले लगत उपलब्ध नगराएसम्मको लागि अब अधिग्रहण गरिएको अपचलन गर्ने उद्देश्यले अधिग्रहण गरिएका संरचनाहरू बाहेकको अरू ठाउँमा डोजर चल्ने छैन।
बैठकले आगामी स्थानीय तह निर्वाचनका लागि पार्टीका उम्मेद्वार छनौट गर्ने विधि पारित गर्दै प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा उम्मेद्वार छनौट रूपरेखा कार्यान्वयन तथा समन्वय समिति गठन गरेको छ भने पार्टीको संसदीय दलको संशोधित विधान अनुमोदन गरेको छ। त्यस्तै बैठकले पार्टीको प्रथम महाधिवेशन सम्पन्न गर्न महाधिवेशन कार्यविधि 2083 पारित समेत गरेको प्रवक्ता झाले बताउनुभयो। सिन्धुलीस्थित इलाका प्रहरी कार्यालय खुरकुटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडाका 23 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमा रहेका बेला गत 7 वैशाखमा मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै संयुक्त राजनीतिक दलित संघर्ष समितिले आइतबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शनसहित धरना दिएका हुन्। धरनामा विभिन्न राजनीतिक दलका सांसद र नेताहरू समेत सहभागी भएका छन्। उनीहरूले दलित समुदायमाथि भइरहेको छुवाछुत, विभेद, बहिष्कार र दमन बन्द गर, प्रहरी हिरासतमा मारिएका सिन्धुलीका श्रीकृष्ण विकलाई न्याय दे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। खोटाङको एक बालिकासँग अन्तर्जातीय प्रेम विवाह गरेपछि बालिकाको परिवारले जबरजस्ती करणीको मुद्दा दर्ता गराएपछि प्रहरीले पक्राउ गरेको थियो। श्रीकृष्णलाई बलात्कारको झुटा मुद्दा लगाएर फसाइएको र प्रहरी हिरासतभित्र भएको घटना स्वीकार गर्न नसकिने भन्दै पीडित परिवार र अधिकारकर्मी समेत आन्दोलनमा छन्। उनीहरूले घटनाको न्यायिक छानबिनको पनि माग गरेका छन्। विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमको आयोजना गर्दै नेपालमा पनि मनाइएको छ। 35 वर्षअघि अफ्रिकी राष्ट्र नामिबियाको राजधानी विन्डक सहरमा आयोजित सम्मेलनमा संयुक्त राष्ट्रसङ्घद्वारा मे 3 तारिकलाई विश्व प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाउने निर्णय गरिएको थियो। त्यसै अनुसार नै मे 3 अर्थात् वैशाख 20 गतेलाई विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा नेपाल पत्रकार महासंघले काठमाडौँमा ऐक्यबद्धता र्यालीको आयोजना गरेको थियो। शान्तिपूर्ण भविष्यको निर्माण, मानव अधिकार विकास र सुरक्षाका लागि प्रेस स्वतन्त्रताको प्रवर्धनको नारा सहित आयोजित र्याली माइतीघर मण्डलाबाट सुरु भई नयाँ बानेश्वर पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभामा महासंघका अध्यक्ष निर्मला शर्माले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता संवैधानिक हक भएकाले कुण्ठित नहुने धारणा राख्नुभयो।
पत्रकार महासंघ पत्रकारको भौतिक सुरक्षा र पेसागत सुरक्षामा आन्दोलित छ र आज हाम्रो यो विश्व प्रेस स्वतन्त्रता दिवस विश्वभरि नै नेपाल अन्तर्राष्ट्रिय पत्रकार महासंघ, युनेस्को लगायतले यो विषयमा चाहिँ आज नेपाल सरकारले गरेको आर्थिक नाकाबन्दी, त्यस्तै गरी सरकारी विज्ञापन र सरकारी सूचना सरकारी सञ्चार माध्यमलाई मात्रै दिने गरेको यो असंवैधानिक कदमको उहाँहरू सबैले आजको कार्यक्रममा उठाउँदै हुनुहुन्छ, एकबद्धता जनाइराख्नु भएको छ। हामीले संयुक्त राष्ट्र सङ्घ लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि यो विषयमा एउटा अधिकार हो, नागरिकको सूचना पाउने अधिकार प्रत्याभूति संविधानले नै गरेको छ, तर राज्यले त्यो अधिकार पनि नागरिकले सूचना पाउने अधिकार खोसेको छ। त्यसकारणले त्यस्तै गरी सङ्घीयताको जुन संवैधानिक व्यवस्था छ, हरेक सङ्घ प्रदेश र प्रदेशमा पनि यो संवैधानिक अधिकारलाई पनि खोसेको छ। प्रदेश र स्थानीय तहमा सरकारले दिन सक्ने विज्ञापनहरू पनि एउटा परिपत्र मन्त्री स्तरीय पनि होइन, जुन सचिव स्तरीय गरेको प्रधानमन्त्री कार्यालयले गरेको त्यो परिपत्रका कारणले देशैभरि नै त्यस सूचनाको हक पाउने अधिकारलाई कुण्ठित गरेको छ।
यसैगरी नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अवरोध भए कानुनी उपचारका साथै स्वतन्त्रताका पक्षमा नैतिक समर्थन जनाउने बताउनुभयो।
अहिले लोकतन्त्रमा 2/3 नजिकको सरकार छ। 2/3 नजिकको सरकारले संसदसँग आत्मविश्वास, आफ्नै बहुमत रहेको संसदसँग आत्मविश्वास प्राप्त गर्न सकेको देखिँदैन। त्यसैले अस्थायी रूपमा अपनाइने अध्यादेशको शरणमा सरकार पुगेको छ। अध्यादेश संस्कृतिको विरोध गरेर आएको सरकार अध्यादेशकै शरणमा पर्नु नेपाली जनताको दुर्भाग्यपूर्ण अवस्था हो। त्यसैले संसदमा हरेक कानुन विधेयकको रूपमा प्रस्तुत गरियो। त्यो विधेयकको रूपमा प्रस्तुत गरिएको कानुन सबैले स्वामित्व ग्रहण गर्न सक्ने गरेर पर्याप्त रूपमा छलफलमा ल्याइयोस् अनि बल्ल कानुन बनाइयोस् भन्ने हाम्रो माग रहेको छ। यो माग पुरा गर्नको लागि सरकार समक्ष अनुरोध गर्दछु। अनि योग्यता प्रणालीबाट आएका पदाधिकारीहरूलाई अध्यादेशको नाममा पदमुक्त गर्ने, पदमुक्त गरेपछि त्यसलाई ठुलो उपलब्धिको रूपमा चर्चा गर्ने भन्ने कुरा पनि ठिक होइन। कानुन बमोजिम परीक्षा प्रणाली पद्धति पार गरेर आएको पदाधिकारीलाई रातारात अध्यादेशको नाममा अवकाश दिएर अनि हामीले ठुलो उपलब्धि गऱ्यौँ भन्ने कुरा पनि बिल्कुलै ठिक होइन।
त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारकै अङ्ग भएकाले त्यसको हनन भएमा आयोग रक्षार्थ उभिने प्रतिबद्धता जनाउनुभयो।
नेपालकै संविधान हेर्ने हो भनेदेखि पनि हामीले प्रेस स्वतन्त्रतालाई ध्यान दिएका छौँ, मानव अधिकारलाई भनेको छौँ र लोकतन्त्र भनेको छौँ। मानव अधिकार झिकिदिने हो भने लोकतन्त्र बाँकी नै रहँदैन। त्यसमा पनि मानव अधिकारभित्र पनि यो अभिव्यक्तिको स्वतन्त्रता झिकिदिने हो, यसलाई चाहिँ बन्द गरिदिने हो, प्रेस स्वतन्त्रतालाई झिकिदिने हो भनेदेखि मानव अधिकारको कुनै औचित्य नै रहँदैन, मानव अधिकार भन्ने नै मरेर जान्छ। हामी राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार सुनिश्चित गर्नको लागि हामीले पटक पटक चाहिँ पत्रकारसँग, नेपाल बार एसोसिएसनसँग र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर मानव अधिकारको रक्षार्थ धेरै कामहरू गरिआएका छौँ। र अहिले जुन यो सरकारले गरेको काम कारबाही गरेको छ, यसबाट प्रेस स्वतन्त्रतामा असर पर्न सक्छ कि पर्न गयो कि भन्नेतर्फ पनि हामी त्यत्तिकै चिन्तित छौँ। भाद्र 23 र 24 गते घटना अहिले हाम्रो बार एसोसिएसनका वरिष्ठ अधिवक्ताज्यूले सम्झाउनु भयो। त्यो भनेको पनि यो अभिव्यक्तिको स्वतन्त्रतामाथिको निर्मम प्रहारको कारणले आएको थियो। त्यो 23 गतेको घटनाको मूल आधार भनेको सामाजिक सञ्जाल बन्द भयो भन्ने नै थियो। त्यो बन्द हुँदाखेरि प्रचलित कानुन बमोजिम बन्द गरिएको थिएन। त्यो बन्द भनेको एउटा मन्त्रालयको एउटा मन्त्रीको एउटा आदेशबाट बन्द भएको थियो, जसलाई ऐनको रूप दिन पनि सकिँदैन। ऐन लगाएर हो अभिव्यक्ति स्वतन्त्रतामा हामी कहिलेकाहीँ हामीले चाहिँ प्रतिबन्धहरू लगाउन सक्छौँ, सङ्कुचित गर्न सक्छौँ, तर कुनै पनि निकाय पदाधिकारीको इच्छाबाट एकदम त्यो अटोक्रेटिक तरिकाको आदेशबाट यस्ता अधिकारहरू कहिले पनि उल्लङ्घन हुन सक्दैन, जाँदैन, हुन दिनु हुँदैन भनेर हामीले हाम्रो राष्ट्रिय मानव अधिकार आयोगले पटक पटक भनिआएको कुरो हो। अहिले तपाईँहरूले जुन चाहिँ यो प्रश्न उठाउनु भएको छ, पत्रकारिता नै समाप्त हुन लाग्यो, पत्रकारहरूको हक हित असर पर्न लाग्यो, पत्रकारहरूमाथि आक्रमण गरियो भने यी सबैको साथमा, यो सबै तपाईँहरूले उठाउनु भएको यो आन्दोलनको साथमा राष्ट्रिय मानव अधिकार आयोग रहिआएको छ।
प्रेसको भूमिका संकुचित हुने अवस्था आउन नदिन विश्वव्यापी रूपमा यो दिवस मनाउने गरिन्छ। सरकारले ल्याएको अध्यादेशबाट राष्ट्रिय खेलकुद परिषद राखेपाका 20 सदस्य पदमुक्त हुने भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश मार्फत राखेपाका 20 सदस्य पदमुक्त हुन लागेका हुन्। 37 सदस्य बोर्डमा रहेको राखेपामा एक सदस्य नियुक्त गर्न बाँकी थियो। त्यसबाहेकका अघिल्ला सरकारका पालामा नियुक्त भएका 20 सदस्यको पद जान लागेको हो। उपाध्यक्ष ध्रुव आचार्यले यसअघि नै राजीनामा दिनुभएको थियो। मन्त्रालयका सहसचिव रामचरित्र मेहतालाई सदस्य सचिवको जिम्मेवारी दिएको छ। 7 प्रदेशका सदस्य सचिव, 3 विभागका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधि पदेन सदस्यको रूपमा रहने व्यवस्था छ। युवा तथा खेलकुदका सचिव, शिक्षा विज्ञान प्रविधि मन्त्रालयका प्रतिनिधि र खेलकुद मन्त्रालयका खेलकुद विकास महाशाखाका सहसचिव पनि पदेन सदस्यको रूपमा रहन्छन्। बोर्डको अध्यक्षता खेलकुद मन्त्रीले गर्ने प्रावधान रहेको छ। कोशी प्राइड लिग केपीएलको तेस्रो संस्करण आगामी जेठ 9 गतेदेखि सुरु हुने भएको छ। कोशी प्राइड प्रालीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै औपचारिक उद्घाटन मिति सार्वजनिक गरेको हो। कार्यक्रममा बोल्दै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले प्रतियोगिताले नेपाली क्रिकेटको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। कोशी प्राइड लिग जस्ता प्रतियोगिताले खेलाडीहरूलाई व्यावसायिक प्लेटफर्म प्रदान गर्ने उल्लेख गर्दै स्थानीय, प्रादेशिक र राष्ट्रिय स्तरका क्रिकेटका संरचनाहरूका बीचमा सहकार्य आवश्यक रहेको उहाँको भनाइ छ।
लगभग 3 साढे 3 महिना, 4 महिना अगाडि यो प्रतियोगिता आयोजना गर्ने भनेर एउटा मिति तोकिएको थियो, जसमा स्पेसली हाम्रो टिम ओनर्स र स्पोन्सर्सहरूलाई धैर्यता राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। नेपाल क्रिकेट र त्यो सँगसँगै देशको विभिन्न परिस्थिति प्लस इन्टरनेसनल अहिलेको जुन क्राइसिस छ, त्यो सबै कुराले हेर्दाखेरि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूलाई सार्नुपर्ने केही प्रिपोन भए, केही पोस्टपोन भए, त्यही कारणले गर्दा पनि यो प्रतियोगिता तोकिएको समयमा हुन सकेन। तर अब अहिले अर्गनाइजिङ टिम, जिल्ला क्रिकेट सङ्घ, प्रादेशिक क्रिकेट सङ्घ, क्रिकेट सङ्घसँग सबैसँग समन्वय गरेर चाहिँ 23 मेबाट यो प्रतियोगिता अब फाइनली हुँदैछ। त्यसको लागि आयोजक टोली लगायत सम्पूर्ण यो टिम ओनर्सहरू र स्पोन्सर्सहरूलाई अघि मैले भने जस्तै त्यो धैर्यता राखिदिनु भएकोमा on behalf of Cricket Association of Nepal thank you so much. क्रिकेटमा अहिले लगानी बढिरहेको छ, स्थानीय तहदेखि केन्द्रसम्ममा जुन एउटा आकर्षणको क्षेत्र एउटा क्रिकेट बनेको छ, यसलाई अझ व्यवस्थित गर्नको लागि हामी सबै क्रिकेट सङ्घ अन्तर्गत जिल्ला, प्रदेश, केन्द्र सबैजना लागिरहेका छौँ। कोशी प्राइड लिगको यो थर्ड सिजन जुन ग्राउन्डमा म्याच हुन गइरहेको छ, डाक्टर खलिल आजाद क्रिकेट ग्राउन्ड, अफजलजी लगायत जिल्ला को अध्यक्ष, सचिवज्यू यहीँ हुनुहुन्छ। सबैजना मिलेर जुन मेहनत गरिएको छ, त्यो ग्राउन्डलाई अवलोकन गर्ने मौका मैले लास्ट इयर पाएको पनि थिएँ, प्रतियोगितामा गएको पनि थिएँ। अहिले अझ त्यसको स्तरोन्तर भएको छ। एउटा निजी लगानीबाट र निजी प्रयासबाट गरिएको यो सराहनीय प्रयासलाई नेपाल क्रिकेट सङ्घले कदर गर्दछ र आगामी दिनमा जुन क्रेज नेपाली क्रिकेटले र जुन भावना सबैले समेटेर अगाडि बढ्न एउटा आधार बनेको छ, त्यसको लागि स्थानीय तहबाटको साथ सहयोग एकदम महत्त्वपूर्ण हुनेछ। हाम्रो लगानीकर्ताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। देशभरि प्रतियोगिताहरू भइरहेका छन्। अहिले हामी हाम्रो ओडिआई सिडब्लुसी लिगको प्रतियोगिताको माझमा पनि छौँ।
उहाँले देशभर क्रिकेटप्रतिको क्रेज बढ्दो क्रममा रहेको उल्लेख गर्दै यस्ता लिगहरूले नयाँ प्रतिभा उत्पादन र खेलको व्यावसायिकता विस्तारमा टेवा पुर्याउने बताउनुभयो। आयोजकले प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्न आह्वान गर्दै नेपाल क्रिकेटको विकासका लागि यस्ता पहलहरू निरन्तर रहने जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।